आज हामीले ग्रेड 10 साइन्सको हाइड्रोकार्बन च्याप्टरको इम्पोर्टेन्ट कन्सेप्ट र टपिक कभर गर्नेछौँ। यो भिडियो चाहिँ एसईई दिने स्टुडेन्ट्सहरूलाई इम्पोर्टेन्ट भिडियो हुनेछ। हाइड्रोकार्बन च्याप्टरको हामीले कन्सेप्टहरू बुझ्नुपर्ने जरुरत हुन्छ। हाइड्रोकार्बन च्याप्टरमा हामीले यो भिडियोमा फर्स्ट कभर गर्ने भनेको टाइप्स अफ हाइड्रोकार्बन्स र हामीले यसमा होमोलोगस सिरिजहरूको बारेमा बुझ्छौँ, अल्केन अल्किनहरूको बारेमा बुझ्छौँ र अनि अर्को भिडियोमा चाहिँ हामीले आइयुपिएसी नोमेनक्लेचर र कम्पाउन्ड्स अफ हाइड्रोकार्बन जस्तै अल्कोहल, अल्कोहलको डिफ्रेन्ट डेरिभेटिभ्स त्यसको बारेमा बुझ्छौँ। हामीले हाइड्रोकार्बन च्याप्टरलाई दुईवटा पार्टमा डिभाइड गरेका छौँ। फर्स्ट पार्ट भनेको चाहिँ यो भिडियोमा कभर गर्नेछौँ है। What are hydrocarbons? Hydrocarbons भनेको चाहिँ के हो त? Hydrocarbons are organic compounds that are entirely made up of only two kinds of atoms that are carbon and hydrogen. Hydrocarbon भनेको चाहिँ अर्ग्यानिक कम्पाउन्ड हो जुन चाहिँ कार्बन र हाइड्रोजनहरूले मात्रै बनेको हुन्छ। यो फिगरमा हामीले देख्न सक्छौँ यो अर्ग्यानिक कम्पाउन्डमा carbon, hydrogen, carbon, hydrogen, carbon, hydrogen यसरी नै चलेको छ है। सबै कार्बन र हाइड्रोजनले बनेको छ। So hydrocarbons are those organic compounds which are made up of only two kinds of atoms that are carbon and hydrogen. Okay, let's do this question. Which of the following is saturated hydrocarbon? ल, यो चाहिँ टाइप्स अफ हाइड्रोकार्बनको क्वेसन हो, क्लासिफिकेसन अफ हाइड्रोकार्बनको क्वेसन हो। हाइड्रोकार्बन चाहिँ डिफ्रेन्ट टाइप्समा क्लासिफाई हुन्छ। यो क्वेसन गर्नुभन्दा अगाडि हामी अर्को स्लाइडमा हेरौँ। हो, टाइप्स अफ हाइड्रोकार्बन्स है, टाइप्स अफ हाइड्रोकार्बन्स। अब हाइड्रोकार्बनको चाहिँ मेनली इम्पोर्टेन्ट दुईवटा टाइप्स हो। पछि हायर स्टडिज गर्दाखेरि हायर क्लासमा डिफ्रेन्ट अरू टाइप्सहरू पनि पढ्न पर्ने हुन्छ। अहिले चाहिँ हामी यही दुईवटा टाइप पढ्यौँ भने हामीलाई इनफ हुन्छ। फर्स्ट भनेको अनस्याचुरेटेड, अर्को भनेको स्याचुरेटेड। अब अनस्याचुरेटेड हाइड्रोकार्बन भने कस्तोलाई भनिन्छ त, स्याचुरेटेड हाइड्रोकार्बन भने कस्तोलाई भनिन्छ? अब अनस्याचुरेटेडभित्र अल्किन्स, अल्काइन्सहरू पर्छ, स्याचुरेटेड भनेको अल्केन्सहरू पर्छ। हो, यो चाहिँ हामी डिस्कस गर्नेवाला छौँ है। अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको चाहिँ त्यस्तो खालको हाइड्रोकार्बन हो जहाँ चाहिँ more than one bonds between carbon atom हुन्छ। जस्तै carbon atom between double bond नि हुन पायो, जस्तै अल्किनमा हुन्छ। Carbon atom between triple bond नि हुन पायो, जस्तै अल्काइनमा हुन्छ है। यो भनेको चाहिँ अनस्याचुरेटेड हाइड्रोकार्बन हो। Those hydrocarbon in which there is presence of double bond between carbon atoms or triple bond between carbon atoms, those are called unsaturated hydrocarbon. अब स्याचुरेटेड भनेको चाहिँ those hydrocarbons having single bond between carbon atoms है। कार्बन एटम्सहरूको बिचमा सिङ्गल बोन्ड छ भने त्यसलाई हामी स्याचुरेटेड हाइड्रोकार्बन भन्छौँ। यति बुझेसँगै हामी यो स्लाइडमा हेरौँ। आइडेन्टिफाई स्याचुरेटेड र अनस्याचुरेटेड। अब यो तिनवटा हाइड्रोकार्बन दिएको छ हामीलाई, तिनवटा अर्ग्यानिक कम्पाउन्ड दिएको छ। हामीले चाहिँ स्याचुरेटेड कुन हो र अनस्याचुरेटेड कुन हो आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। By using the concept of saturated and unsaturated hydrocarbon we can find this है। अब यो फर्स्ट फिगरमा हेरौँ है। फर्स्ट फिगरमा कार्बन कार्बन बिच ओन्ली वान बोन्ड छ है, ओन्ली सिङ्गल बोन्ड छ। यो भनेको के भयो त? यो भनेको स्याचुरेटेड कि अनस्याचुरेटेड? स्याचुरेटेड भयो, स्याचुरेटेड है। यहाँ हेर है, जसरी स्याचुरेटेडमा single bond between carbon atom भनिन्छ नि, यहाँ पनि त्यही छ भने त्यही भएर यो स्याचुरेटेड भयो। अब यो दुइटामा के छ भने यो फिगरमा कार्बन कार्बन बिचमा डबल बोन्ड छ, यो फिगरमा कार्बन कार्बन बिचमा ट्रिपल बोन्ड छ। यो दुइटा नै के हुने भयो? यो भनेको अनस्याचुरेटेड भयो, यो भनेको अल्किन भयो, अल्किन हुन्छ, यो भनेको अल्काइन हुन्छ है। यो दुइटै के भयो भने यो अनस्याचुरेटेड है। हामीले यसरी स्याचुरेटेड र अनस्याचुरेटेडको बिचको डिफ्रेन्स पत्ता लगाउन सकिन्छ है। अब यो स्लाइड पछि हामी अर्को स्लाइडमा जाऊँ। ल, योभन्दा पनि हामी फर्स्टमा यो क्वेसन गर्न सकौँ है। Which of the following is saturated hydrocarbon? अब स्याचुरेटेड भनेको के रहेछ त? अल्किन हो कि अल्काइन हो कि अल्केन हो? अब स्याचुरेटेड भनेको त ओन्ली सिङ्गल बोन्ड हो दुईवटा कार्बन बिचमा, यो भनेको त अल्केन्सहरूको हुन्छ नि त। अल्केन्स भनेपछि हाम्रो के हुने भयो? इथिन हुने भयो त। यो होइन, यो त अल्किन भयो, यो अल्काइन भयो, इथेन हो, इथेन हुने भयो। इथेन भनेको चाहिँ हाम्रो स्याचुरेटेड हाइड्रोकार्बन हो। बेन्जिनमा त्यस्तो हुँदैन। बेन्जिन भनेको एरोमेटिक कम्पाउन्ड हो, यो छुट्टै क्लासिफाई हुन्छ, तर यो अहिले हामीले पढ्नु पर्दैन, पछि हायर क्लासमा हामीले गएर यो बेन्जिनको बारेमा पढ्छौँ है। हो, यो यति कुरा बुझिसकेपछि हामी यो क्वेसन गर्नतर्फ लागौँ है। The general formula of alkanes. ल, अब अल्केन्स, अल्किन, अल्काइन्सहरू तिनवटा हाइड्रोकार्बन्सहरूलाई हामीले क्लासिफाई गरेका हुन्छौँ र तिनीहरूको तिनटैको जेनरल फर्मुला हुन्छ। अब यो क्वेसनमा चाहिँ हामीले के बुझ्न पर्ने हुन्छ भने अल्केन भनेको चाहिँ के हो भने अल्केनको जेनरल फर्मुला भनेको CnH2n+ 2 हुन्छ है। यसलाई हामीले ट्रिकले याद गर्न सक्छौँ है। अब अल्केनको के हुन्छ पहिले हामीले त्यो याद गर्नु पर्यो। अब त्यसपछि अल्किनको के हुन्छ भने यहाँ 2 घटाइदिने, -2 गऱ्यो भने अल्किनको हुन्छ है। यो भनेको 2n हुन्छ -2 गरेपछि। अनि अल्काइनको गर्ने फेरि यसलाई -2 गर्ने, CnH2n - 2। यो भयो अल्केनको, यो भयो अल्किनको, यो भयो अल्काइनको है। हो, भनेपछि the general formula of alkanes के हुन्छ त? CnH2n + 2, यो बी हुन्छ। अब CnH2n के भयो त? यो त अल्किनको हुने भयो, अनि H2n - 2 भनेको अल्काइनको हुने भयो है। भनेपछि हाम्रो यो सी भयो नि भइहाल्यो, ए पनि भइहाल्यो, हाम्रो एन्सर चाहिँ बी भयो है। ल अब यो स्लाइडमा हेरौँ। यो स्लाइडमा चाहिँ हामीलाई के भनेको छ भने अल्केन्स भने कस्तो खालको अर्ग्यानिक कम्पाउन्ड हो त? हामीले स्याचुरेटेड हाइड्रोकार्बन र अनस्याचुरेटेड हाइड्रोकार्बन बिचको डिफ्रेन्स त बुझिहाल्यौँ। अब यो स्लाइडमा अल्केन्सहरू भने के हो त र अल्केन्सलाई किन स्याचुरेटेड भनिन्छ भनेर बुझौँ है। Alkanes are the organic compounds that consist entirely of single bonded carbon and hydrogen and lack any other functional groups. अल्केनहरू भनेको चाहिँ सिम्पल अर्ग्यानिक कम्पाउन्ड हो। They are called saturated hydrocarbon because they consist only single bond between carbon atoms and they have the formula CnH2n + 2। अघि मैले भनि नै सकेको थिएँ है। अब जस्तो यो टेबलमा हेऱ्यौँ है, अब कार्बन एटमको नम्बर 1 भयो भने हामीले के भन्छौँ भने यो चाहिँ यसको प्यारेन्ट भनेको मेथ हुन्छ सुरुमा, अनि यसको नेम अफ अल्किन भनेको मिथेन हुन्छ है। नम्बर 2 कार्बन दुईवटा कार्बन भयो भने इथेन हुन्छ। अब यो मिथेनको स्ट्रक्चर भनेको के हुन्छ भने एउटा कार्बन अनि चारैतिर हाइड्रोजन हो, यो भनेको CH4 है, CH4 लेखिन्छ। अब यो जेनरल फर्मुलाले हामी यसलाई यसरी क्लासिफाई गऱ्यौँ है त। अब n को भ्यालु 1 भयो भने हाम्रो यो फर्मुलाले मिथेनको भ्यालु के हुने भयो भने C1H2 + 2 भने 4, यो भनेको CH4 हो। मिथेन भनेको त अल्केन रहेछ, यो फर्मुलाले पनि हामीलाई छुट्याउन मद्दत गर्यो। अब त्यसै गरी इथेन भनेको यसरी निकाल्न सकिन्छ, दुईवटा कार्बन अनि यसरी दुईवटा कार्बन अनि यस्तो चारैतिर हाइड्रोजन है। यसलाई म इथेनलाई अलिकति यहाँ यो यसलाई छोडेर यसलाई माथि लेख्छु है। इथेन भनेको चाहिँ दुईवटा कार्बन अनि चारैतिर हाइड्रोजन अनि कार्बन कार्बन बिचमा सिङ्गल बोन्ड हो। That's why it is called saturated. अब अल्केनको बारेमा बुझिसक्यौँ, अब हामी अल्किन्सको बारेमा हेरौँ है। Alkenes are unsaturated compound and alkene is a hydrocarbon containing a carbon carbon double bond. Carbon carbon बिचमा डबल बोन्ड छ भने हामी त्यसलाई अल्किन भन्छौँ। अघि हामीले भनिसक्यौँ यो अनस्याचुरेटेड किन भयो, डबल बोन्ड छ है। अब हामीले यसको फर्मुला पनि अघि थाहा पाइसकेका थियौँ, CnH2n हुन्छ यसको जेनरल फर्मुला है। अघिको जसरी नै यो टेबलमा हामीले गरे जसरी नै एउटा कार्बन भयो भने मिथिन हुन्छ है, अर्को दुईवटा कार्बन भयो भने इथिन हुन्छ है। जस्तै दुईवटा कार्बन दुईवटा डबल बोन्ड भयो अनि दुईतिर हाइड्रोजन। यो कुरामा चाहिँ हामीले के याद गर्नु पर्यो भने अल्किन्समा कहिले पनि एउटा मात्रै कार्बनले हुँदैन, अल्किनमा कार्बन नम्बर जहिले 2 देखि सुरु हुन्छ। अघि मैले मिथिन भनेको थिएँ, त्यो कहिले पनि हुँदैन है, किनभने हामीसित एउटा मात्रै कार्बन हुन्छ अनि अर्को कार्बनले अर्कोसित बोन्ड नै बनाउन सक्दैन है, अनि त्यही भएर हाम्रो कहिले पनि n equals to 1 हुँदैन अल्किनको केसमा। यो चाहिँ हामीले याद गर्नुपर्ने कुरा हुन्छ है। नो मिथिन, मिथिन भन्ने जस्तो कम्पाउन्डै हुँदैन अल्किनमा है। This is very important concept. अब अर्को हामी अल्काइन्स है त। अल्काइन्सहरू चाहिँ अल्किन जस्तै अनस्याचुरेटेड हो, किनभने अघि मैले भनिहालेँ अल्काइन्समा कार्बन कार्बन बिचमा ट्रिपल बोन्ड हुन्छ अनि यसको जेनरल फर्ममा CnH2n - 2 हुन्छ। And alkyne is a type of unsaturated hydrocarbon that contain at least one carbon carbon triple bond हो। यो पनि अल्काइनको कुरा थियो। अब हामी अर्को स्लाइडतर्फ जाऊँ। 3 नम्बरमा के रहेछ भने what type of hydrocarbon is alkyne. ओ भर्खरै हामीले के बुझ्यौँ भने अल्काइन भनेको त के हो, अनस्याचुरेटेड हो, किनभने कार्बन कार्बन बिचमा ट्रिपल बोन्ड हुन्छ, कार्बन कार्बन बिचमा ट्रिपल बोन्ड हुन्छ, त्यही भएर हामी यसलाई अनस्याचुरेटेड भन्छौँ। स्याचुरेटेड हो त होइन, A number. B unsaturated with single bond, single bond हुने बित्तिकै अनस्याचुरेटेड त हुँदै भएन, त्यही भएर यो पनि भएन। अनस्याचुरेटेड विथ डबल बोन्ड यो पनि भएन, किनभने त्यो त अल्किन्स हो है, त्यही भएर हाम्रो अप्सन डी हुन्छ, अनस्याचुरेटेड विथ ट्रिपल बोन्ड। अर्को क्वेसन हेरौँ, which of the following compound belongs to alkene group. अब मैले अघि जेनरल फर्मुला भनेको थिएँ नि, अल्केनको पनि भनेको थिएँ, अल्किनको पनि भनेको थिएँ, अल्काइनको पनि भनेको थिएँ। हो, त्यही कन्सेप्ट युज गरेर, त्यही फर्मुला युज गरेर हामीले यो क्वेसन गर्न सक्छौँ है। फर्स्ट नम्बरमा के छ, यहाँ कार्बन नम्बर कति छ, C2H6। अब कि त हामीले यसलाई फर्मुला युज गरेर पनि गर्न सक्छौँ, कि त हामीले यसलाई बनाएर पनि गर्न सक्छौँ स्ट्रक्चर। ल पहिले स्ट्रक्चर बनाऊँ है त। दुईवटा कार्बन अनि हाइड्रोजन, तिनवटा, यहाँ पनि हाइड्रोजन हुन्छ, यहाँ पनि हाइड्रोजन हुन्छ। यो भनेको त अल्किन हो त, यो होइन, यो त अल्केन हुने भयो, भनेपछि यो भएन। अर्को भनेको C2H4 हो, यो हुनसक्छ है। Let's check, दुईवटा कार्बन अरूतिर हाइड्रोजन है, भनेपछि चारवटा हाइड्रोजन बनाउनु पर्यो। अब चारवटा हाइड्रोजन बनेपछि बनाउनुको लागि त यो कार्बन कार्बन बिचमा अझै एक्स्ट्रा बोन्ड चाहियो, किनभने त हामीलाई यतापट्टि त दुईवटा मात्र हाइड्रोजन छ, यतापट्टि पनि दुईवटा मात्र हाइड्रोजन छ, कार्बनको त भ्यालेन्सी 4 हुन्छ, त्यही भएर चारवटा बोन्ड बनाउनु पर्छ। त्यही भएर यो दुईवटा हाइड्रोजन पछि हामीले अझै एउटा बोन्ड एड गर्नुपर्ने हुन्छ। भनेपछि 1 2 3 4, यो कार्बनमा चारवटा बोन्ड हुने भयो, यो कार्बनको पनि चारवटा बोन्ड हुने भयो, हो यो भनेको त अल्किन हुने भयो, भनेपछि हाम्रो बी एन्सर हुने भयो। अब सीमा के छ भने दुईवटा कार्बन र दुईवटा हाइड्रोजन, भनेपछि यस्तो हुने भयो। अब यसले त दुईवटा मात्रै बोन्ड भनेको छ, यसलाई त हामीले तिनवटा दिनुपर्ने भयो चारवटा बनाउनलाई, 1 2 3 4, 1 2 3 4, यो भनेको त अल्काइन हुने भयो, पनि भएन। अब C6H6 भनेको यो पनि हुँदैन, हामीले हेर्दा थाहा हुन्छ। भनेपछि हाम्रो अप्सन बी हुने भयो एन्सर है। अब हाइड्रोकार्बन्स, यो चाहिँ सर्ट एन्सर क्वेसनमा आउने इम्पोर्टेन्ट क्वेसन हो, डिफरेन्स बिट्विन है, डिफरेन्स बिट्विन, डिफरेन्स, त्यो डिफरेन्सको है, स्याचुरेटेड हाइड्रोकार्बन र अनस्याचुरेटेड हाइड्रोकार्बनको डिफरेन्सको कुरा हो है। अब स्याचुरेटेड हाइड्रोकार्बन भनेको चाहिँ it is that kind of hydrocarbon which contain only one single bond between carbon atoms, अघि मैले भनिहालेँ। अनि अनस्याचुरेटेडमा at least one double or triple bond between carbon atoms. Number 2 also known as alkanes. स्याचुरेटेडभित्र alkanes मात्र पर्छ, अनस्याचुरेटेडभित्र अल्किन पनि पर्न सक्यो, अल्काइन पनि पर्न सक्यो है। अनि नम्बर 3मा हेरौँ, जेनरल फर्मुला मैले अघि भने जस्तै CnH2n + 2 saturated हाइड्रोकार्बनको जेनरल फर्मुला भयो। CnH2n यो भनेको अल्किनको जेनरल फर्मुला भयो, CnH2n - 2 यो भनेको अल्काइनको भयो है। नम्बर 3 पनि भयो हो। यो इम्पोर्टेन्ट कुरा हो, Saturated hydrocarbons are always less reactive chemically. किन त? किनभने there is only one single bond present है। अनि अर्को भनेको चाहिँ more reactive due to the presence of multiple bond. Unsaturated hydrocarbons are always more reactive due to the presence of multiple bond between carbon atoms. यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट है। अब अर्को स्लाइडतर्फ लागौँ है। यो पनि डिफरेन्स बिट्विन है, अल्केन र अल्किनको डिफरेन्स बिट्विन। मैले अगाडि अल्किन भने के हो, अल्केन भने के हो, अल्काइन भने के हो, सबै मजाले बुझाइसकेँ। यो सर र यो हेरौँ है त। अल्केन भनेको स्याचुरेटेड हाइड्रोकार्बन, अल्किन भनेको unsaturated hydrocarbon, at least one double bond हुनु पर्यो। अल्केनमा त ओन्ली सिङ्गल बोन्ड हुन्छ कार्बन कार्बन बिच। जेनरल फर्मुला पनि मैले अघि भनिसकेँ, CnH2n + 2, CnH2n। Alkane less reactive हुन्छ, स्याचुरेटेड भयो। अल्किन भनेको मोर रियाक्टिभ हुन्छ। अल्केनहरू चाहिँ सब्सटिट्युसन रियाक्सनमा अन्डरगो जान्छ, अल्किन भनेको चाहिँ एडिसन रियाक्सनमा अन्डर जान्छ। यो सब्सटिट्युसन रियाक्सन, एडिसन रियाक्सन यो हामीले अहिले पढ्नुपर्ने कुरा होइन, यो पछि ग्रेड 11 ग्रेड 12 मा पढ्छौँ, जस्ट हामीले याद गरे हुन्छ, बुझे हुन्छ है, यो डेप्थमा जानु पर्दैन। नम्बर 4 मा के छ भने एक्जाम्पल छ, अल्केनको मिथेन, इथेन, अल्किनको इथिन। मैले अघि भने जस्तै अल्किनको कहिले पनि नम्बर 1 कार्बनबाट सुरु हुँदैन, मिथिन कहिले पनि हुँदैन, we have to always remember this. इथिनबाट हुन्छ, त्यसपछि प्रोपिन भयो, त्यसपछि ब्युट भयो, सबै कुरा हुन्छ है, यसरी बढ्दै बढ्दै जान्छ। ल अब हामीले नयाँ टपिकतिर जाऊँ, what is homologous series. यो पनि भेरी इम्पोर्टेन्ट टपिक है यो च्याप्टरको। होमोलोगस सिरिज भनेको चाहिँ it is a kind of series of organic compounds which has the same functional group that can be represented by same general formula is called homologous series. त्यस्तो खालको सिरिज हो अर्ग्यानिक कम्पाउन्ड्सहरूको having same functional group and can be represented by same general formula. जस्तै अल्किन, अल्किन, अल्कोहल, यो सबै होमोलोगस सिरिज हो है। किनभने अल्केनमा फङ्सनल ग्रुपै हुँदैन एक त होइन। अब जस्तै हामी अल्कोहल हेरौँ है, अल्कोहल हेरौँ है। यो अल्कोहलमा चाहिँ के हुन्छ भने यस्तो हुन्छ है। यो अल्कोहल हो है, यो इथाइल अल्कोहल है। अब यसमा चाहिँ के हुन्छ भने यस्तै अब अर्को पनि हुन्छ क्या, जस्तै यो त अब इथाइल अल्कोहल भयो, प्रोपाइल अल्कोहल, ब्युटाइल अल्कोहल, यस्तो यस्तो बढ्दै जान्छ। यो भनेको चाहिँ होमोलोगस सिरिज हो। Homologous series is a kind of series having same functional group and can be represented by same general formula. Alcohol, ketones, अल्डिहाइडहरू एउटै हो, छुट्टा छुट्टै होमोलोगस सिरिज हो, तर तिनीहरू बिचमा डिफ्रेन्ट डिफ्रेन्ट कम्पाउन्ड्सहरू हुन्छ है तिनीहरूको भित्र। सो यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है। अब होमोलोगस सिरिजहरूको पनि आफ्नै आफ्नै क्यारेक्टरिस्टिक्स हुन्छ है। अब होमोलोगस सिरिजमा मेन एउटा छुट्याउने क्यारेक्टरिस्टिक भनेको त सेम जेनरल फर्मुला रिप्रेजेन्ट हुन्छ अनि फङ्सनल ग्रुप पनि सेम हुन्छ त्यो होमोलोगस सिरिजको डिफ्रेन्ट डिफ्रेन्ट कम्पाउन्ड्सहरूको है। त्यो एउटा होमोलोगस सिरिजभित्र पर्ने कम्पाउन्ड्सहरूको सेम फङ्सनल ग्रुप हुन्छ। The functional group of the member of the homologous series is same. Yes, यो भइहाल्यो। The general formula is same for all members, यो पनि भइहाल्यो। दुइटा त होमोलोगस सिरिजलाई क्लासिफाई गर्ने फिचरै हो। Members have nearly identical chemical properties due to the same functional group. Exactly. Organic कम्पाउन्डको chemical property फरक पार्ने भनेकै फङ्सनल ग्रुपले हो धेरै जसो, तर फङ्सनल ग्रुप सेम भयो भने त फङ्सनल केमिकल प्रपर्टिज पनि सेम हुन्छ। त्यही भएर they have nearly similar chemical properties. Members have general methods of preparation in common हो। होमोलोगस सिरिजको मेम्बर्सहरूको चाहिँ जेनरल मेथड अफ प्रिपेरेसन हुन्छ कमन, जस्तै अल्कोहलको डिफ्रेन्ट डिफ्रेन्ट अल्कोहल प्रिपेयर गर्ने जेनरल मेथड हुन्छ, त्यस्तै अल्डिहाइडको हुन्छ, अल्केनको हुन्छ, अल्किनको हुन्छ। हो, यो हामी चाहिँ यसरी बुझ्न पर्ने हुन्छ है। अब यो क्वेसन गर्नतर्फ लागौँ। Which of the following is not characteristic of homologous series? Homologous सिरिजको characteristic के होइन त है? अघि माथि हामीले होमोलोगस सिरिजको क्यारेक्टरिस्टिक्सहरू के के हो बुझ्यौँ है। अब यो क्वेसनलाई हामी मजाले गर्न सक्छौँ। ए सेम जेनरल फर्मुला, यो हुँदैन त, यो अभियसली हुन्छ, भनेपछि यो एन्सर भएन। सिमिलर केमिकल प्रपर्टिज, अब फङ्सनल ग्रुपै सेम भयो भने केमिकल प्रपर्टिज पनि सिमिलर हुने भइहाल्यो, पनि भएन। भास्टली डिफ्रेन्ट फिजिकल प्रपर्टिज, यो एक्ज्याक्टली यो हाम्रो एन्सर हुनुभयो, किनभने होमोलोगस सिरिजको फिजिकल प्रपर्टिज त्यस्तो भास्टली डिफ्रेन्ट गर्दैन है, यो याद गर्नुपर्ने हुन्छ। अर्को डी भनेको ग्रेडेसन इन फिजिकल प्रपर्टिज, यो पनि होइन। हाम्रो एन्सर भनेको सी हुने भयो, भास्टली डिफ्रेन्ट फिजिकल प्रपर्टिज हुँदैन है, यो कुरा बुझ्नुपर्छ हामीले। यो हेरौँ, यो चाहिँ आजको भिडियोको लागि लास्ट क्वेसन हुनेछ। Which statement is true for members of homologous series है। अब होमोलोगस सिरिजको मेम्बर्समा चाहिँ के ट्रु थियो, अघि माथि के फल्स थियो हामी हेरौँ, अब के ट्रु छ त्यो हेरौँ है। They have same boiling point, they have identical molecular weights, they differ by CH2 group, they have completely different chemical properties. यो त हामीलाई थाहा छ, यो त हुँदै हुँदैन, किनभने यो त डिफ्रेन्ट त हुँदैन नि त, सिमिलर हुन्छ केमिकल प्रपर्टिज। अब यो बोइलिङ पोइन्ट र मोलिकुलर फर्मुलामा चाहिँ हामी कन्फ्युज हुन सक्छौँ, किनभने हामीले यसको बारेमा पढेको छैनौँ। तर हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भने बोइलिङ पोइन्ट र मोलिकुलर वेट चाहिँ चेन्ज हुन्छ, मेम्बर्सहरू चेन्ज हुँदै गएपछि बोइलिङ पोइन्ट र मोलिकुलर वेट्सहरू चाहिँ चेन्ज हुँदै जान्छ हो। भनेपछि यो होमोलोगस सिरिजको क्यारेक्टरिस्टिक होइन, त्यही भएर यो पनि हुने छैन है। अब अर्को भनेको they differ by CH2 group हो, exactly this is the one of the important characters of homologous series है। यो कुरा चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। CH2 ग्रुपले डिफर गर्दै जान्छ मेम्बर्सहरू चाहिँ होमोलोगस सिरिजमा। अब कसरी गर्छ त हामी अर्को भिडियोमा हेर्नेवाला छौँ, यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है। अनि यहाँ एले कन्फ्युज गर्न सक्छ, they have same boiling point, same boiling point हुँदैन, बोइलिङ पोइन्ट फङ्सनल ग्रुपमा डिपेन्ड गर्दैन, बोइलिङ पोइन्ट भनेको डिफ्रेन्ट अरू कुरामा डिपेन्ड गर्छ, सर्फेस एरियामा डिपेन्ड गर्छ, अरू डिफ्रेन्ट फोर्सेसमा डिपेन्ड गर्छ, बोन्डिङमा डिपेन्ड गर्छ। त्यही भएर बोइलिङ पोइन्ट हाम्रो सेम हुँदैन, मेम्बर चेन्ज हुँदै गयो भने बोइलिङ पोइन्ट पनि चेन्ज हुँदै जान्छ। Same is the case for molecular weights, किनभने मेम्बर्समा त कार्बनको नम्बर, हाइड्रोजनको नम्बर बढ्दै जान्छ नि त, मेम्बर्स बढ्दै गएपछि मोलिकुलर वेट पनि बढ्दै जाने भयो। त्यही भएर भनेपछि B they have identical molecular weights, यो पनि होइन। अनि अर्को डीमा चाहिँ के हो भने they have completely different chemical properties, यो हो त होमोलोगस सिरिजको मेम्बर्सहरूको त केमिकल प्रपर्टिज त सिमिलर हुन्छ, भनेपछि हाम्रो डी पनि भएन। So C is the case, C is the answer है टु this question. यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। ल आजको भिडियोको लागि यति नै थियो। मैले कभर गरेको सबै क्वेसन्सहरू भेरी इम्पोर्टेन्ट छ। Thank you for watching the video and best of luck.